So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम ठिक छु हैन। टक्क उठिसके, उठेर नुहाएर यस्तो फ्रेस भएर हेर्नु न, आमामा दायाँ बायाँ तल माथि हेर्नु न, फ्रेस छैन त, फ्रेस छु गाइज होइन। टक्क निन्द्रा पनि मजासँग पुगिरहेको छ है। आज अलिकति चाँडै चाँडै सुतेर मिलाउन थालिरहेको छु। अब के हुन्छ, कति दिनको लागि हो, फेरि 3-4 दिन पछाडि फेरि जोतको निन्द्रा लाग्दिन्छ अनि फेरि मेरो सेड्युल बिग्रिन्छ है। अहिले नबिग्रिन्जेलसम्मलाई चाहिँ ठिकै छ, अब जे जस्तो भयो भने खुसी हुनु पऱ्यो नि त होइन। र त गाइस त्यही नै हो, न्यु इयर आइरहेको छ होइन। अब भोलि के पर्सि कहिले हो न्यु इयर, अब आइरहेको छ भन्छन् होइन। पर्सि होला सायद, भोलिदेखिबाटै सुरु हुन्छ यहाँ होइन। तपाईँहरूलाई थाहा छँदैछ है कस्तो खालको चाहिँ हुन्छ न्यु इयर भन्ने कुरा चाहिँ। यहाँ डेन्जर हुनेवाला छ गाइज होइन, काम खत्रै हुनेवाला छ, जोतको पेलिदिन्छन् मान्छेले। यस्तो बिजी हुन्छ गाइज, यस्तो बिजी हुन्छ, मलाई त्यो सम्झेरै गिद्दी लागिसक्यो है। नआएको भए नि हुन्थ्यो जस्तो लाग्छ कि अब आइसक्यो। अब हाम्रो न्यु इयर त होइन नि फेरि, यो गोरेहरूको न्यु इयर हो नि त फेरि होइन। खासमा त गोरेहरूको न्यु इयरमा यहाँ पनि मनाइदिने फेरि होइन। हाम्रो न्यु इयर त वैशाख 1 गते हो होइन। मलाई त न्यु इयरको त्यस्तो खासै केही जोस चाहिँ छैन होइन। तर यो यहाँको न्यु इयरमा चाहिँ कामको चाहिँ डर छ क्या अरूभन्दा नि होइन। कामको डर छ गाइज, काम लास्ट धेरै हुनेवाला छ होइन, पेलाउनेवाला छन् काम, डेन्जर पेलाउनेवाला छन् होइन। 1 घन्टा ढिला पनि आउनु सकिन्छ होला, के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ म पछि तपाईँहरूलाई भन्ने नै छु, गर्ने नै छु, देखाउने नै छु। अहिलेलाई चाहिँ म निस्किन्छु सिधै काममा, तपाईँहरू हेर्दै बस्नु होला है त। ल ल त गाइस, टक्क रुममा आएर कपडा सपडा चेन्ज हानेर निस्केको बाहिर। बाहिर पानी पर्ला पर्ला जस्तो भइरहेको छ होइन। टक्क एक राउन्ड सर हान्ने भनेर निस्केको, पानी झरिसक्यो के यार, पानी परिसकेको चाहिँ छैन गाइस, पानी पर्नेवाला चाहिँ छ है, परिरहेको पनि छ। झार्रा झुर्रो झार्रा झुर्रो शीत परे जस्तो होइन, त्यस्तो किसिमको पानी परिरहेको छ। अलिक दामी खालकै पानी पर्छ जस्तो मलाई लागिरहेको छ, लाग्न चाहिँ के हुन्छ अब त्यो त हर हर महादेव भने जस्तो होइन, महादेवलाई थाहा होला के हो कस्तो हो चाहिँ होइन। ल गाइस, अहिले चाहिँ म निस्किन्छु सिधै बाहिर। चिसो चिसो छ अलिकति, चिसो भए पनि टक्क एकछिन चाहिँ जिउ तताउनु पर्ने हुन्छ होइन। टक्क अहिले चाहिँ म निस्किँदैछु बाहिर, तपाईँहरू हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सर अब एक राउन्ड चिसो चिसो हावा खाँदै होइन, सर बाहिर घुम्नुपर्ने हुन्छ। भिडियो चाहिँ अलिक कम्ती बनाउन पाइन्छ होला बाहिर होइन, किनकि अब हावा खत्रै हावा चलिरहेको छ गाइज। मसित अलिक त्यस्तो महँगो खालको माइक साइक केही पनि छैन होइन। महँगो खालको नभए पनि राम्रो खालको एउटा माइक छैन होइन। त्यो भएको कारणले मैले चाहिँ माइक साइक हाल्न नहालेको भएर त्यो आवाज अर्कै आउँछ, त्यो भएर भिडियो चाहिँ खासै बनाउन पाइँदैन होला। अलिकति हावा कम्ती कम्ती भएको ठाउँमा म बनाउने छु, तपाईँहरू हेर्दै गर्नु होला है त। ल ल त गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यस्तो मजाको वातावरण छ आज होइन। लास्ट मजाको वातावरण छ कि आज। सर र बाहिर निस्केर हेर्दा पनि जे होस् होइन, मजाको क्या स्वर्ग जस्तो छ क्या अहिले चाहिँ होइन। अहिले अब गर्मी पनि छैन धेरै होइन। अहिले यो ठाउँ यस्तो स्वर्ग जस्तो लागिरहेको छ नि गाइज, मलाई त्यो कुरै छैन क्या। मलाई अहिले यो ठाउँ दामी लागिरहेको छ होइन, भाइब मजा आउने खालको भाइब भइरहेको छ होइन। मैले गर्न चाहेको कुराहरू पुरा भइरहेको छ होइन। मलाई वर्कआउट गर्नु मन लाग्छ, मैले वर्कआउट गर्न पाइरहेको छु होइन। ठ्याक्कै ल हेर्नु बाटोमा टक्क यस्तो दामी रुख छ यार, मकैको घोगो जस्तो रुखै छ। अनि यस्तो दामी खालको भाइब छ होइन गाइज, मलाई मनपर्ने खालको भाइब हो क्या यो भने चाहिँ होइन। म शान्त छ क्या है, यहाँ शान्त छ, हल्का यतातिरबाट गाडी गुडेको साउन्डहरू मात्र आउने हो होइन, नत्र अरू भाइब यतापट्टि टक्क भित्र बस्दाखेरि शान्त आनन्दले जङ्गल होइन, जङ्गल टाइपको घाँसै घाँस भएको दामी छ क्या, दामी छ क्या। मलाई लास्ट मनपर्छ क्या गाइस होइन यस्तो ठाउँहरू होइन। गार्डन सार्डन छ। हाम्रो नेपाललाई पनि विकास गर्न सक्यो भने हुन्छ नि त होइन। पार्कहरू यस्तै दामी खालको पार्कहरू होइन, यस्तरी हिँड्ने कोरिडोर भयो, यतातिर फुटसल, हाम्रो ठिटाहरूलाई फुटसल यतातिर भयो होइन, फुटसलको चेन्जिङ रुम यतातिर भयो होइन। बच्चाहरूलाई खेल्नलाई यतातिर भयो, धेरै थरी छ क्या यहाँ हेर्नु ल। हेर्दाखेरि दामी खालको होइन, दामी खालको छ नि त हेर्दाखेरि होइन। टक्क यस्तै खालको बनाउन सकिन्थ्यो है, अब चाहिँ गर्न सकिन्छ होला भन्ने आश लागिरहेको छ, हुन्छ होला। ल हेर्नु न कस्तो राम्रो छ टक्क यहाँबाट हेरेर हिँड्दाखेरि पनि दामी छ क्या, जे होस् है, हुन्छ होला विकास भोलि पर्सि होइन। अब ठाउँमा मान्छे पुग्यो भनेदेखि त विकास भइहाल्छ होइन। मैले चाहिँ खास के भन्न खोजेँ भने यस्तो यत्तिको भाइबमा चाहिँ बस्नलाई चाहिँ होस् मजा आउँछ क्या, मजा आउने खालको भाइब छ क्या यो टक्क होइन। सररलाई मान्छेहरू ड्युटी सकाएर यसरी कोरिडोरबाट यो चलाउन चाहिँ पाइँदैन यहाँबाट स्कुटर, तैपनि चलाएर हिँडिरहेका छन् है। अलिअलि नियम कानुन पालना तोड्नेहरू चाहिँ धेरैले नियम कानुन पालनाहरू तोड्यो भनेदेखि चाहिँ बिग्रिन्छ होइन। तर धेरैमा केही पर्सेन्ट मान्छेहरू चाहिँ हुन्छ के त्यस्तो, जति तोड्न नखोजे पनि तोड्नेहरू धेरै हुन्छ कि। ल हेर्नु यो डाँडो, यो चौरो टक्क यहाँबाट यस्तो गएर होइन लन्द्राङ्गै ढल्क्यो भनेदेखि नि यस्तो मजा आउनेको भाइब छ गाइज होइन। यहाँ हेर्नु त ल, ओए मासतिर हेर्दाखेरि त बादलको डल्लो एउटा मात्रै छ है, टक्क मजाको छ क्या गाइज। कस्तो आनन्द आएको यार मलाई आज यो चिसो है, यस्तो गर्मीमा बसिरहेँ, यस्तो गर्मीमा पसिनाको धारा तपाईँहरूले देख्नु भएको थियो होला नि है। मेरो यस्तो दुःखले बसिरहेको थिएँ गाइस, अहिले टक्क शीतल भइदिरहेको, नाइस खालको शीतल भइदिरहेको। अहिले त कसम भने ल सिर्र बतास चलेको क्या, आम्मा कस्तो दामी क्या। 2-4 दिन टक्क फेरि छुट्टी होला जस्तो भइरहेछ गाइज है, पानी पर्ला जस्तो भइरहेछ टक्क मासतिर हेर्दाखेरि बादलै बादल। 2-3 दिन फेरि रेस्ट गर्न पाइएला जस्तो भइरहेछ भने मलाई। त्यही हो गाइज, अब यस्तै छ, रमाइलो छ होइन। टक्क दसैँ तिहार, नेपालमा दसैँ तिहारको भाइब जस्तै भइरहेछ, तर छन चाहिँ छैन, नजिक चाहिँ छैन होइन। दसैँ तिहार धेरै टाढा छ है, मभन्दा धेरै टाढा छ दसैँ तिहार। त्यो भएको कारणले चाहिँ अलिकति मन चाहिँ खल्लो हुन्छ है। एक्लै हिँड्न मन चाहिँ लाग्छ, तर एक्लै एक्लै हिँडिराख्दाखेरि पनि जोत लाग्छ कहिलेकाहीँ साथीभाइहरू होस् होइन। अब त्यस्तो दामी दामी फुटसलहरू छ टक्क, त्यहाँ फुटसल खाली छ क्या त्यहाँ है। साथीभाइहरू भएको भए त टक्क फुटसल सुटसल खेल्न पाइन्थ्यो। एक घन्टा म दौडिने टाइममा फुटसल खेल्थेँ होला। साथीभाइहरू छैन, कमी धेरै छ गाइज है। कम्प्रोमाइज धेरै चिजमा गर्नुपर्ने रहेछ, घर परिवार साथीभाइ होइन आफन्त सबलाई आस मारेर टक्क आफ्नो हिसाबले बस्नुपर्ने छ गाइज। अब यहाँ आउला भन्ने त कोही पनि छैन नि त फेरि होइन। यहीँ अब साथीभाइहरू नेपालमै भएको साथीहरू त अब भेट्नलाई नमिल्दो रहेछ, नसकिँदो रहेछ है। कति साथीभाइहरू छन् क्या यहाँ अब होइन। मलाई त आश लाग्थ्यो क्या पहिला नेपाल छँदाखेरि, अब म जाँदैछु साथीभाइहरू छन् भेट्न पाइन्छ जस्तो लाग्थ्यो मलाई पहिला होइन। तर त्यस्तो नहुँदो रहेछ गाइस, भेट्न नपाइँदो रहेछ यार। अन्त गाइस टक्क होइन, त्यो बाहिर चाहिँ सानो सानो सुसु हावा धेरै लाग्यो भएर चाहिँ टक्क मैले बाहिर धेरै भिडियो बनाउनु पाइनँ। टक्क अहिले रुमभित्र छिरिसकेँ, भिडियो बनाउनु पाइने हुँदैन, लगभग लगभग टाइम सकिन लागिसकेको छ मेरो होइन। मेरो चाहिँ होइन है फेरि भिडियोको, मेरो भन्नुलाई फेरि होइन, मेरो भिडियोको चाहिँ टाइम लगभग सकिन लागिसकेको छ, किनकि रुममा पनि म आइसकेँ, हिँड्दा हिँड्दै रुममा आइपुगिहालेँ। अब के गर्नु त, भिडियो बनाउँछु भन्दा भन्दै रुममा आइपुगिहालेँ। त्यही हो गाइस, आजलाई अब टक्क घुमघाम गऱ्यो बाहिरतिर होइन। हिजो अस्तिको जस्तै सेम सेम भइरहेछ, सधैँ त्यही भइरहेछ। के भइरहेछ कस्तो भइरहेछ कमेन्ट गर्न नबिर्सिनु होला होइन। आजकल कमेन्ट अलिकति कम्ती कम्ती भइरहेछ, कमेन्ट गर्न नबिर्सिनु होला है। अहिलेलाई चाहिँ अब मैले भिडियो यहीँतिरै अन्त्य गर्नु पर्ला जस्तो भइरहेछ, किनकि काम छ मेरो त रुममा गएर अब त्यही त हो नि, नुहाउनु पऱ्यो होइन, धेरै थरी काम छ गाइज। मान्छे फ्री भएको भएदेखि बेग्लै हुन्थ्यो क्या, बेग्लै हुन्थ्यो होइन। मलाई यो एक्सर्साइज गर्ने जाँगर पनि आउँदैन थियो होला होइन, भ्लग बनाउने जाँगर पनि आउँदैन थियो होला। यदि म फ्री भएको भएदेखि के होइन, म सुतेरै बस्थेँ होला नि त होइन, म सुतेरै बस्थेँ होला, मोबाइल चलाएरै बस्थेँ होला, रिल्स हेर्दै बस्थेँ होला। म अहिले बिजी छु होइन, धेरै बिजी छु गाइज। म 24 घन्टामा 6 घन्टा, 5 घन्टा, 6 घन्टा, 8 घन्टा भनौँ न, 8 घन्टा लगभग फ्री हुन्छ होला। 8 घन्टामा नि, 8 घन्टाभित्रै म सुत्छु है, 8 घन्टाभित्रै सुत्छु। म फ्री हुने टाइम भने त्यति हो, 8 घन्टा है। यस्तो बिजी भइन्छ गाइज होइन, त्यति बेला नै सब थोक गर्न मन लाग्ने क्या, त्यो आफूलाई आफूलाई बिजी राख्न मन लाग्ने हुँदो रहेछ क्या।
जे होस् भाइ मनपर्ने के अब त्यस्तै खालको मलाई चाहिँ किन किन त्यस्तो खालको भइरहेछ क्या, मजा आइरहेछ क्या मलाई जे होस् होइन। मलाई यस्तै चाहिरहेको थियो, यस्तै भइरहेछ होइन। तर अलिकति एक दिन दुई दिन टक्क फ्री हुनु पाएको भए यतिमै एक दुई दिन टक्क महिनामा एक दुई दिन भए नि हुन्छ क्या, टक्क फ्री हुनु पाएको भएदेखि चाहिँ दामी हुन्थ्यो। तर सबै थोक भने जस्तो हुँदैन होइन। तर यसमै म खुसी भइरहेको छु, मैले त मजा आइरहेछ गाइज मलाई चाहिँ होइन, जिन्दगी जिउनु मजा आइरहेछ काम काम भइसकेपछि। तर मजा आउने क्या आनन्द, पैसा पनि नचाहिने होइन, गाडी पनि नचाहिने, बाइक पनि नचाहिने, टक्क चिलमा आनन्दले बस्न चाहिँ मजा आउने क्या यो। अहिलेलाई चाहिँ अब मैले भिडियो यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।